आज चाहिँ शनिबारको दिन थियो अनि मेरो काम पनि छुट्टी थियो। अनि बिहान टक्क उठेर चाहिँ अनि यसो बाहिर चिसो हावा खाँदै बसिरहेको थिएँ। त्यतिकै यसो हेर्छु कपाल त ओभर लामो भइरहेको देखेँ। अनि मलाई चाहिँ लामो कपाल पाल्न त मन लाग्छ होइन, फेरि यो गर्मी महिनामा यो लामो कपालले यति झ्याउ हुँदो रहेछ त्यो मलाई मात्र थाहा छ क्या। अनि यसो सोचेँ कपाल काटिदिन्छु भने, फेरि काट्छु त भने कस्तो काट्ने, काट्ने कि नकाट्ने, काट्ने कि नकाट्ने, यति दोधार भयो कि सोच्दा सोच्दा एक घन्टा नै बित्यो क्या। मलाई चाहिँ यो कपाल काट्ने मात्र होइन, हरेक कुरा गर्नलाई चाहिँ झट्टै डिसिजन लिन सक्दिनँ क्या, के गर्ने, गर्ने कि नगर्ने, यस्तो कस्तो हुन्छ क्या। अनि बल्ल बल्ल यसो सोचेँ होइन काट्नै पऱ्यो जस्तो लाग्यो। अनि होइन कपाल त काट्नु पऱ्यो भनेर म चाहिँ अब पसलतिर जाने सोच गरेँ। अनि टक्क म चाहिँ कपाल काट्ने ठाउँतिर लागेँ। त्यसपछि त्यहाँ गएर सोधेँ, त्यहाँ कपाल काट्नु पऱ्यो भनेको, कस्तो काट्ने भाइ भन्यो। अनि यसो मिलाएर काट्नु न मेरो फेसमा सुहाउने भनेको, यस्तो कट हानिदिरहेको क्या, जोनी सिन्स कट, म्याका डग्स।